मेरो व्यक्तिगत दोस्रो कथा, त्यो अन्तिम दिनपछि मेरो अर्को दोस्रो कथा यात्राको साथी म वाचन गर्दैछु। केही दिन अगाडिको कुरा हो। म आफ्नो अफिसको कामले पूर्व इलामसम्मको यात्रा सकाएर फर्किएको थिएँ। कामको थकाइले त्यो दिनको मेरो बसाइ रौतहट जिल्लाको चन्द्रपुरमा होटल हाइवेमा थियो। पहिले पनि मेरो बसाइ त्यहीँ नै हुने गर्थ्यो। भोलिपल्ट सबेरै उठेँ। सोमबारको दिन थियो। बिहानै उठेँ अनि नुहाई धुवाई गरेर झोलाबाट भगवानको सानो मूर्ति निकालेर अगरबत्ती बालेर भगवान शिवलाई सम्झेँ। म यो रुट जाँदा लोकल बसमा यात्रा गरेको थिएँ। अफिसको गाडीमा केही समस्या देखिएकाले यात्रा लोकल बसको थियो। तल काउन्टरमा आएँ अनि बिल लिएँ, पैसा बुझाएर बाहिर आएँ। चिसो मौसम, भरिलो वातावरण अनि थोरै हल्लिँदै गरेका रुखका पातहरू मनै चङ्गा भएर आयो। चपुरको काम साँझ नै सकाएको थिएँ। अब यात्रा थियो निजगढसम्मको। निजगढको सरलाई फोन गरेँ, आउँदैछु भनेर, तर सर बाहिर हुनुहुँदो रहेछ। अर्को रुटमा आउँदा मात्र भेट हुन्छ भन्नुभयो। अनि अब मेरो यात्रा हेटौँडासम्मको तय भयो। बसमा अपरिचित त धेरै हुन्छन् र पनि मान्छेहरू यात्रा गर्दा परिचय गर्छन् र यात्रा सहज बनाउँछन्। तर म भने कालो मास्क, कालो चस्मा लगाएर, कानमा इयरफोन लगाएर बाहिरको वातावरणसँग रमाउँदै झ्यालबाट बाहिर हेर्दै रमाउँदै थिएँ। मेरो साइडको सिटमा एकजना बुढा बा बस्नुभएको थियो, तर कतिखेर ओर्लिनुभयो मैले पत्तै पाइनँ। बस निजगढ बजारमा रोकियो। त्यहाँ मान्छेहरू भर्दै थियो। मेरो साइडको सिटमा एकजना पातली पातली बहिनी आएर बस्नुभयो। उहाँले पनि मास्क लगाउनु भएको थियो। म आफ्नै तालमा इयरफोनमा पुराना गीत सुन्दै बाहिर हेर्दै हिँडिरहेको थिएँ। बसको गति पनि तीव्र नै थियो। यत्तिकैमा बस पत्लैया भन्ने ठाउँमा पुग्यो। मलाई झुम्म निन्द्रा लागेको जस्तो हुन थाल्यो अनि इयरफोन निकालेर ब्यागमा राखेँ अनि बसको सिटलाई थोरै फोल्डिङ गरेर सुत्ने तयारीमा लागेँ। साइडबाट आवाज आउँछ, सर तपाईँ कहाँसम्म पुग्ने हो नि? म झसङ्ग भएँ। आफ्नै तालमा रहेछु म अनि हजुर भने। हेरौँ यात्राले कहाँसम्म पुर्याउँछ, तर अहिले चाहिँ हेटौँडासम्म। म फर्मल ड्रेसमा थिएँ। सेतो सर्ट, कालो पेन्ट अनि टिलिक्क टल्किएको कालो जुत्ता लगाएर हिँडेको थिएँ। त्यही भएर पनि सर भनेको होला भन्ने सोचेँ। फेरि मैले प्रश्न गरेँ, तपाईँ चाहिँ कहाँसम्म नि? उहाँ भन्नुहुन्छ, म नारायणघाट हिँडेको, अनि तपाईँको घर कता नि सर? म जवाफ दिन्छु, मेरो घर दमौली हो। फेरि उहाँ भन्नुहुन्छ, दमौली भनेको कता हो र? म भन्छु, पोखराभन्दा 50 किलोमिटर यता, व्यास ऋषिको जन्मस्थल। फेरि उहाँ भन्नुहुन्छ, ए सुनेको थिएँ, अनि मेरो चाहिँ सोध्नु हुँदैन? आफूलाई निन्द्रा लागेको जस्तो भइरहेको थियो, अलि झर्को लागेको जस्तो भइराखेको थियो। त्यो बावजुद पनि सोधेँ, भन्नु न हजुरको नाम अनि कहाँ बस्नुहुन्छ अनि के गर्नुहुन्छ? फेरि उहाँ भन्नुहुन्छ, मेरो नाम सिलासा हो, मेरो घर हेटौँडा हो अनि बसाइ चाहिँ नारायणघाट। म सोध्छु, के गर्नुहुन्छ नि नारायणघाटमा चाहिँ? फेरि उहाँ भन्नुहुन्छ, म एसईई दिएपछि 3 वर्षको एजी कोर्स पढेँ अनि अहिले फुड टेक्नोलोजी पढ्दैछु गैँडाकोटमा। अनि फेरि मैले सोधेँ, घरमा को को हुनुहुन्छ नि? उहाँ भन्नुहुन्छ, बाबा, मम्मी, भाइ अनि 4वटा दिदीबहिनी। म चाहिँ कान्छी, दिदीहरूको बिहे भइसक्यो। फेरि म भन्छु, ए अनि के थरको हुनुहुन्छ नि? उहाँ भन्नुहुन्छ, म आचार्य हो अनि वैष्णव पनि, भनेको हामी माछा मासु खाँदैनौँ। फेरि म भन्छु, उपाध्याय बाहुन हो? उहाँ भन्नुहुन्छ, होइन, जैसी बाहुन हो। अनि खाना खानुभयो त? म भन्छु, आज सोमबार मेरो व्रत हो, अनि हजुरले नि? उहाँ भन्नुहुन्छ, मैले खाएको छैन र अब म पनि खान्न। किन? उहाँ भन्नुहुन्छ, म पनि हजुर जस्तै सोमबारको व्रत बस्छु। यसरी नै कुरा हुँदै गयो, रमाउँदै थियौँ। म बोल्नै नखोजेको मान्छे अब आफै प्रश्नहरू सोध्न थालेको थिएँ। यत्तिकैमा हेटौँडा आइपुगेछ। बस पार्कनेर बस रोक्यो अनि 5 मिनट जाने भए जानु है, अब एकैचोटि नारायणघाट मात्रै रोक्छ, सहचालकले भन्दै हुनुहुन्थ्यो। मैले केही दिन अगाडि हेटौँडाको काम सकिसकेको थिएँ, तर एकजना सरलाई भेट्नै पर्ने थियो र फोन लगाएँ। सरको छोरा बिरामी भएर इमर्जेन्सी काठमाडौँ जानुभएको रहेछ। काम नहुने भएपछि म पनि नारायणघाटसम्मै जाने भएँ। मैले उहाँलाई भने, उहाँ ठिक छ नि, कुरा गर्दै जाउँला भन्नुभयो।
सहचालक दाईलाई म पनि नारायणघाटसम्म जाने भएँ, लाउनु भाडा भनेर सय सयका दुईवटा नोट झिकेर दिएँ। बस अब फेरि भरिभराउ मान्छे लिएर अगाडि आफ्नै गतिमा हिँड्न थाल्यो। शिलासा भन्नुहुन्छ, मैले सबै कुरा भने हजुर चाहिँ भन्नु हुँदैन, हजुरको नाम के हो नि? म भन्छु, मेरो नाम सागर गौली हो। शिलासा भन्छन्, नारायणघाटमा के गर्नुहुन्छ नि? म फेरि भन्छु, म एउटा म्यानुफ्याक्चरिङ कम्पनीमा बजार व्यवस्थापकको रूपमा काम गर्छु। फेरि शिलासा भन्नुहुन्छ, घरमा को को हुनुहुन्छ नि? म भन्छु, मेरो भगवानहरू। उहाँ भन्नुहुन्छ, बुझिनँ। म भन्छु, मेरो भगवान भनेको बाबा मम्मी हो अनि भाइ पनि हो। शिलासा भन्नुहुन्छ, त्यति माया गर्नुहुन्छ बाबा मम्मीलाई? म भन्छु, गर्छु नि, मेरो सबै थोक भनेकै मेरो मम्मी बाबा हो, अनि हजुर गर्नुहुन्न र? प्रश्न तेर्साएँ। उहाँ भन्नुहुन्छ, किन नगर्नु, गरिहाल्छु नि। अनि हजुर कति वर्षको हुनुभयो नि? म भन्छु, म 2052 साल साउन 18 गतेको हो, यसको मतलब म 29 वर्षको भएँ। अनि हजुर नि? शिलासा भन्नुहुन्छ, ल गेस गर्नु हजुरले। मास्क लगाएको छ, राम्रोसँग देखेको पनि छैन, त्यही पनि गेस गर अरे। अनि मैले पनि भने, हजुर राजा रानी मरेको सालको हुनुपर्छ। शिलासा भन्नुहुन्छ, किन त्यस्तो भनेको नि? ए अब हुँदाहुँदै तिमीमा आइसकेँ म, अचम्म लाग्यो। फेरि म भन्छु, राजा रानीमा हुने जस्तै मिठास बोलिरहेछ त्यसैले। पुरा भन्न नपाउँदै शिलासा भन्नुहुन्छ, हावा पागल। मनमनले सोचेँ, म तिमीमा पुगिसकेँ, म हावा पागल भइसकेँ। ए प्रभु, यो 2 घन्टाको यात्रामा को यति धेरै फ्रेन्डली हुन्छ क्या? म टोलाउँदै थिएँ। शिलासा भन्नुहुन्छ, म कोहीसँग फ्रेन्डली भएपछि तिमी भन्छु, माइन्ड नगर्नु ल, मलाई हजुरको बोली राम्रो लाग्यो, त्यसैले साथी सोचेर नराम्रो नलिनु ल, बरु तिमीले पनि तिमी भन्दा हुन्छ मलाई। मैले हुन्छ हजुरले भन्नु, म पनि प्रयास गर्छु है, तर भर्खर भेट भएकाले अलि अप्ठ्यारो लागेको मात्र। हामी त लगभग 4 घन्टाको यात्रामा धेरै कुरा गऱ्यौँ। सुरुमा त मलाई कति फतौरी केटी होला भन्ने लागेको थियो, तर पछि बोल्दै गएपछि फ्रेङ्कली लाग्यो। तिनी मान्छे साँच्चीकै अरू केटीभन्दा एक्स्ट्रा नै थिइन्। म मनबाटै भनिरहेको छु, उनी अरूभन्दा अलि एक्स्ट्रा नै थिइन्। म धेरै वर्ष यसरी यात्रा गरेको छु, तर यसरी कुनै केटीले बोलाएको र यसरी बोलेको थाहा पाएको थिइनँ। कि आफै बोलाउँथेँ कि नबोली यात्रा गर्थेँ। बस पारस पछपारमा पुग्यो अनि उनीले मनिलो स्वर पारेर भन्न लागिन्, हामी छुट्ने बेला हुन लाग्यो। म हजुरको बोली एकदम राम्रो लाग्यो, सरल, इमान्दारी, कमलो मन, सहयोगी भावनाको लाग्यो। खोइ किन हजुर खासै खुलेर बोल्नु भएन? म बोले जसरी मलाई नराम्रो नलिनु ल। म पनि जो पाएसँग यसरी यात्रामा कुरा गर्दिनँ। तिमीसँग गफ गर्दै आउँदा कति छिटो यहाँसम्म आइयो पत्तै पाइनँ। मेरो ड्रिम बोय भयो आजबाट। म सधैँ तिमीलाई सम्झिरहनेछु। समयले साथ दिएछ भने म तिमीलाई छिट्टै भेट्नेछु। अहिलेलाई म छुट्याएँ भन्दै बाई भनेर बसबाट झरिन्। मैले पनि बाई भने अनि शहीद चोक झरिन् भने म चाहिँ थोरै अगाडि पुलचोक गएर झरेँ। अघिसम्म यात्राको अन्जान मान्छे लागेको मलाई अहिले त्यो अन्तिम शब्दले मन चसक्क भयो। एकैछिनमा म कसरी कसैको सपनाको मान्छे बन्न सक्छु र? फेरि सोचेँ, म किन सिरियस भएको होला है? यात्रामा यस्ता मान्छे कति भेटिन्छन्, भइगयो, म पनि त्यति सिरियस लिनु हुँदैन भन्ने लाग्यो। आज व्रतको दिन, आधी किलो स्याउ अनि एक पाउ कालो अङ्गुर किनेर अटो चढेर अफिस गएँ। केही महिना पछाडिको कुरा हो, सोमबारकै दिन थियो। पूजा आजा भ्याएर अफिसमा काम गर्दै थिएँ। त्यत्तिकैमा गार्ड दाईको फोन आउँछ अनि गार्ड दाई भन्नुहुन्छ, हेलो गुड मर्निङ सर, हजुरलाई भेट्न कोही मान्छे आउनुभएको छ। म भन्छु, हो र? हुन्छ, माथि मेरो अफिसमा पठाइदिनु न। म सोचेँ कुनै व्यापारी आएको होला, केही सामान डिल गर्न आएको हुनसक्छ भन्ने लाग्यो। फेरि गार्ड दाईको फोन आउँछ र भन्नुहुन्छ, सागर सर, मेन गेटमा सामान धेरै भएर हिँड्न मिल्दैन, साइडको गेटबाट पठाइदिनु। म भन्छु, हुन्छ पठाइदिनु न, बरु को आउनु भएको हो, इन्ट्री गरेर मात्र पठाउनु है। गार्ड दाई भन्नुहुन्छ, इन्ट्री त गरिहाल्छु नि, मेरो काम नै त्यही हो, एकजना बहिनी आउनु भएको छ हजुरलाई भेट्न। त्यति भनेर फोन राख्नु। फेरि मनमा कुरा खेल्न थाल्यो, को आएछ मलाई भेट्न? फेरि सोचेँ, ए मामाको छोरी होलिन्, हजुरको फ्याक्ट्री हेर्न आउँछु दाई एक दिन भनेकी थिइन् भन्ने लाग्यो। अनि अफिसबाट पर्दा खोलेर तलतिर हेरेको कोही केटी मास्क लगाएर आउँदै गरेको देखेँ।
बहिनीहरू त होइनन्, को आएछ भन्ने भयो। त्यत्तिकैमा माथि अफिस आइपुगिन्। सर नमस्ते। मैले नमस्ते फर्काएँ। उनी भन्छन्, तपाईँ सागर गाउली हो? म भन्छु, हो त, अनि आउनु न भित्रै। उनी भन्छन्, हस् धन्यवाद, मलाई चिन्नुभयो? फेरि म भन्छु, कसरी चिन्नु हो, मास्क खोल्नु न अनि चिन्छु। उनीले मास्क खोल्दै भनिन्, अब त चिन्नुभयो नि। म अलमल्लमा परेँ। अनि फेरि भने, खोइ याद भएन, तर बोली चाहिँ सुनेको हो। फेरि उनी भन्छन्, कति छिटो बिर्सिएछौ है, आजभन्दा 3 महिना अगाडि आज सोमबारकै दिन तिमीसँग मेरो निजगढबाट आउँदा बसमा त्यत्रो कुरा भएको बिर्सियौ है निष्ठुरी। म झसङ्ग भएँ। आज दुवैजनाले एकअर्काको मुहार देखेको आज पहिलो दिन, पहिलो बसको यात्रामा भेट्दा दुवैजना मास्कमा थियौँ। म त अचम्ममा परेँ। के गरौँ गरौँ भएँ। आत्तेको जस्तो छटपटेको जस्तो हुन थाल्यो। सपनाको विपना जस्तो हुन थाल्यो। आफ्नै हात चिमटे, ए साँच्चीकै विपना पो रहेछ। किचनमा काम गर्ने दिदीलाई बोलाएर उनकै इच्छा अनुसार 2 कप लेमन टी मगाएर चियाको चुस्कीसँगै उनीलाई मेरो टेबल अगाडि बस्न लगाएर एकअर्कालाई हेर्दै चियाको चुस्कीसँगै हाम्रो गफलाई अगाडि बढाएँ। मलाई धेरै कुरा सोध्नु थियो आज सिलासासँग। लगातार प्रश्नहरू तेर्साउन थालेँ। सिलासा, तिमी यहाँसम्म कसरी आयो? उनी भन्छन्, म हजुरसँग त्यहाँबाट छुट्टिएपछि हजुरलाई फेसबुकमा खोजेँ, इन्स्टामा खोजेँ, टिकटकमा खोजेँ, कतै भेटिनँ। म हजुरलाई जसरी पनि भेट्नु थियो। उनले त्यति भनेपछि मैले बुझिहालेँ। त्यो बेला मेरो आफ्नै तनावले फेसबुक र टिकटक ब्लक गरेको थिएँ भने इन्स्टामा चलाउँथिनँ। तर उनीलाई केही भनिनँ। उनकै कुरामा ओके ओके मात्रै भनिरहेँ। मेरो मनमा धेरै प्रश्नहरू थिए। हामी त्यत्रो बेर यात्रा गर्दा बोलचाल गर्दा पनि न कुनै आइडीमा आएका थियौँ, न कसैको मोबाइल नम्बर लिएका थियौँ। म फेरि भन्छु, अनि कसरी आएको, कसले भनिदियो ठाउँ? फेरि सिलासा भन्छन्, टेक्नोलोजीको जमाना छ हौ पागल, कसैले भनिरहनु पर्छ र? अस्ति तिमीले भन्दा तिम्रो नाम र कम्पनीको नाम याद गरेको थिएँ, अनि लोकेसन ट्र्याक गरेँ, आएँ, इजी। फेरि प्रश्न तेर्साएँ उनीलाई। म बल्ल अस्तिको दिन बजार सकेर आएको, 10 दिनको दिन भेट नहुन पनि सक्थ्यो नि। फेरि सिलासा भन्छन्, मेरो मनले भनेको थियो हो, आज सोमबार हो, तिमी व्रत बसेदेखि म पनि बस्न थालेको छु, जसरी नै भेट हुन्छ भन्ने लागेको थियो मनैबाट। हट टु हट कलेक्सन हो कि पागल। म फेरि भन्छु, भेट नभएको भए? उनी भन्छन्, सिम्पल, तिम्रो नम्बर लिएर जान्थे तल अफिसमा मागेर। म फेरि प्रश्न गर्छु, अनि आज कताबाट आएको? तिमी कताबाट आएको आज? I mean घरबाट कि गैँडाकोटबाट? सिलासा भन्छन्, घरबाट आएको नि हेटौँडाबाट। फेरि म भन्छु, अनि त्यति टाढाबाट आएको अनि आजै भेट्नुपर्ने, के भएर त्यस्तो हुँ? फेरि सिलासा भन्छन्, मलाई जिन्दगीमा एकचोटि चाहिँ यो मान्छेसँग जसरी पनि भेट्छु भन्ने लागेको थियो। त्यही दिन जुन दिन म शहीद चोकमा तिमीलाई बाई भन्दै झर्दै गर्दा, तर कहिले मलाई थाहा थिएन। मैले तिमीलाई एउटा कुरा लुकाएको थिएँ। अस्ति म तिमीसँग भेट भएको दिन जापान प्रोसेसको लागि बैङ्कमा पैसा जम्मा गर्न आएको थिएँ। मेरो भिसा आयो नि, पर्सि साँझ 5 बजे मेरो फ्लाइट छ। अब हाम्रो भेट कहिले नहुन पनि सक्छ। त्यही भएर मन मारेर बस्न सकिनँ। मन धेरै बाँध दियो। हिजो पनि साँझ तिमीलाई सपनामा देखेको थिएँ, त्यसैले आजै भेट्छु भनेर घरमा ढाँटेर आएको छु। फेरि म सोच्न थालेँ अनि थोरै भावुक पनि भएँ। म कसैका लागि यति महत्त्वपूर्ण छु अनि एकैछिनको बोलीले कसैलाई यस्तो प्रभाव पार्न सक्छु? धेरै फरक पर्दो रहेछ बोलीको अर्थमा पनि। म अर्थको अर्थ नबुझेर त्यसै अल्मलिएको रहेछु। उनीले बुझेकी रहेछन् राम्रैसँग। यसो कपमा हेरेको चिया सकिएछ। मैले प्रस्ताव राखेँ, चिया फेरि बनाउन लाउँछु नि, आज दुवैजनाको व्रत गफ पनि रमाइलो बनाएको छ। तर उनीले अस्वीकार गरिन्, म कहिल्यै चिया नपिउने मान्छे, मलाई ग्यास्ट्रिक छ। तिम्रो बोली हार्न नसकेर एक कप खाएको मात्र, अब नमगाऊ है, सरी। फेरि मैले कुरा अगाडि बढाएँ, ल बधाई छ, अनि जापान कुन ठाउँ जान लागेको हो नि? सिलासा भन्छन्, म टोकियोमा हो। म फेरि भन्छु, अनि किन आत्तिएको हो र कहिले नफर्कने गरी पछि पनि भेट भइहाल्छ त, आजै भेट्नुपर्ने त्यस्तो? उनी फेरि सानो स्वरमा भन्छन्, म ब्याचलर पढ्न जाने हो।
2 वर्ष भाषा सिक्नुपर्छ अनि 4 वर्ष ब्याचलर, जम्मा 6 वर्ष भयो। त्यो बेलासम्म त तिम्रो दारी कपाल फुलेर तिमी बुढो भइसकेको हुन्छौ। म मुसुक्क हाँसेँ अनि सम्झाउन थालेँ, पराईको देश हो, रहर गरी छौ, सोचे जस्तो हुँदैन। आफ्नो ख्याल गर्नु, सुरक्षित रहनु र भविष्य घर परिवार सोचेर काम गर्नु। थकान हुन्छ, सुस्ताउनु, पानी बोक्नु, पिउनु, ठेस लाग्छ, पिर नमान्नु, विचार गरी लम्किनु, ढुङ्गा हुन्छ, ठोकिन्छ, हिँडे बाटो छोटिन्छ, हिँडिरहे पुगिन्छ, हिम्मत नहार्नु है सिलासा। केही पिर परिहाल्यो भने यो मैले भनेका शब्द सम्झनु, अझै मन मानेन भने मलाई सम्झनु ठिक हुन्छ भन्दै सम्झाएँ। फेरि उनी भन्छन्, कति बुझ्ने मान्छे हो क्या, कति जानेको बोल्न अनि शब्द छान्न पनि, कथाहरू पनि लेख्छौ क्या हो के तिमी त सुनिराम जस्तो। अनि सुन न, म तिमीलाई एउटा कुरा भन्छु नि, मलाई पर्सि एयरपोर्टसम्म छोड्न हिँड न ल, म तिमीलाई अन्तिमचोटि हेरेर छुट्टिन चाहन्छु। म अलमलमा परेँ, के गरौँ गरौँ भयो। अनि भने, मलाई पनि रहर छ नि कति, तर मम्मीलाई ढाँटेर म आजसम्म कतै गएको छैन। मम्मीलाई भन्छु जाऊ भन्नुभयो भने जान्छु भने। फेरि उनी भन्छन्, भर्खर मेरो अगाडि लाउड स्पिकर लगाएर सोध कि म सोध्दिउँ, ल्याउ ल्याउ फोन भन्दै मोबाइल तान्न खोजिन्। अनि म आफैले मम्मीलाई फोन गरेँ, मम्मी काठमाडौँ साथीलाई छोड्न जानुपर्ने भयो, पर्सि काठमाडौँ गएर आउँछु भनेपछि मम्मीलाई के हो को हो भन्दै हुनुहुन्थ्यो। अनि पछि भन्छु सबै कुरा, अहिले निस्किन्छु नि है, पर्सि जान्छु नि है भनेपछि मम्मीले भन्नुभयो, धपडी हुन्छ, बल्ल कति दिनमा बजार डुलेर आएको छ, घर आउला भनेको त झन् ल ल ड्याममा बाक्लो कपडा लगाएर जाऊ भनेपछि फोन राखेँ। बोलेको सुनिराखेको उनी खुसी भइन्। अब अर्को महत्त्वपूर्ण फोन थियो, हाकिमलाई गर्नुपर्ने, अफिस छुट्टी मिलाउनु पर्ने। तुरुन्तै फोन गरेर भने, हुन्छ तर एक दिनलाई मात्रै है भनेपछि पर्सि काठमाडौँ जाने सबै फाइनल नै भयो। उनी पनि खुसी भइन्। अब चाहिँ मलाई पानी मगाइदेऊ है अनि तिमी चिया खाऊ भनिन्। अनि मैले पनि त्यसै गरेँ। चियाको चुस्कीसँगै गफ गर्दाको मजा नै बेग्लै क्या। फेरि उनी भन्न थालिन्, म अब एकैछिनमा हेटौँडा जान्छु अनि भोलि बिहान दिदी भिनाजुसँगै घरबाट साइद गर्ने हो। मम्मी बाबा गाउँमा हुनुहुन्छ, भ्याउनुहुन्न अरे। तिमी पर्सि बिहान यहाँबाट निस्क्यौ अनि मलाई बिदा गरेर फर्किनु ल। फेरि मैले प्रश्न गरेँ, दिदी भिनाजुले के भन्नुहुन्छ, सोध्नुभयो भने के भन्छौ, चिनजान पनि छैन। फेरि उनी भन्छन्, म मेरो बेस्ट फ्रेन्ड हो भनेर चिनाउँछु नि, बरु यता हेर त एउटा फोटो खिच्नु पर्यो। कति बाठी केटी हो क्या, भन्दा नभन्दै कति छिटो मोबाइल झिकेर दुईवटा फोटो र दुईवटा स्न्यापबाट भिडियो बनाउन भ्याइसकेछ। कति लजाएको थिएँ म त्यति बेला। फेरि म भन्छु, हुन्छ तिमी अहिले जाऊ, राति हुन्छ, बस पाइँदैन, पछि कुरा गरौँला। उनी भन्छन्, केमा कुरा गर्छौ, न मोबाइल नम्बर छ न केही। म झसङ्गै भएँ। अँ त नि साँच्ची, लाउ मेरो मोबाइल अनि मुहार पुस्तिका फेसबुकमा एड गर त। उनीले मोबाइलमा सर्च गरिन् सिलासा आचार्य अनि एड पनि गरिन्। प्रोफाइलमा फोटो रातो कुर्ता लगाएको साह्रै राम्रो रहेछ। म एकछिन त्यही फोटो हेरिरहेँ। फेरि उनी भन्छन्, तल रोडसम्म छोड्न जाँदैनौ मलाई? म भन्छु, हिँड जाम, किन नजानु, गइहाल्छु नि। तिमीलाई सम्झन लायक केही चिनो दिन पाइनँ, इमर्जेन्सी आयो, मेरो कम्पनीको एउटा प्रोडक्ट छ, यसको पछाडि मेरो मोबाइल नम्बर पनि राखेको छ, लैजानु अनि केही समस्या पऱ्यो भने फोन गर्नु है भने। उनीले हस् भनिन् अनि सँगै तल रोडसम्म गयौँ। उनीले ल साथी म गएँ ल बाई, पर्सि भेटौँला। फेरि म भन्छु, बरु बसमा जाने गाडी भाडा छ कि नै, लाउ बस भाडा भन्दै खोल्तीमा हात हालेँ। उनी भन्छन्, पर्दैन के पागल, 15 लाख ऋण खोजेर जापान जान लागेको मान्छे हो, 1000-1200 त खोल्तीमा भइहाल्छ नि, ल ल गएँ भाइ। मैले हात हल्लाउँदै बाई भनेर अटोमा चढाएर पठाएँ। अब म पर्सिको पर्खाइमा थिएँ। पर्सिपल्ट बिहानै 6 बजे मेसेन्जरमा फोन आउँछ। फोन सिलासा आचार्यको रहेछ। Hello mister Sagar sir, good morning. Hello miss Fatauri, good morning. Silasa भन्छन्, तिमी निस्कियौ कि नै? म भन्छु, बल्ल उठेको। सिलासा भन्छन्, अल्छी छिटो गर, हामी निस्किसक्यौँ, चताराको बाटो जाने हो, सुमोमा 3 घन्टामा बल्खु पुग्छौँ अनि सिधै एयरपोर्ट हो।
अनि म भन्छु, ल ल म पनि निस्किहालेँ, हिजै मेकअप गरेर सुतेको, निस्किया निस्किया, फोन राख। सिलासा भन्छन्, ल ल पागल हावा बाई। म छिटो छिटो रेडी भएँ र पुलचोकमा गएर दोसल्ला किनेँ। अनि मलाई छिटो काठमाडौँ पुग्नु छ, के आइडिया छ भनेर सोधपुछ गर्दा इलेक्ट्रिक हाइसमा जानु, धादिङबाट भित्री बाटो 4 घन्टामा सिधै सीतापाइला निस्किएर काठमाडौँ। म त्यसै गर्ने भएँ। अनि हिँडेँ भनेर म्यासेज गरेको, मरे म्यासेज सिन गर्दैन। फोन गरौँ भने मोबाइल नम्बर छैन। मान्छे त हरिफ हो यार मेरो साथी पनि, एकचोटि पनि कल गरेको छैन मोबाइल नम्बरबाट। म मलेखुबाट अलि अगाडि फुर्के खोला पुगेपछि म्यासेज आयो, म काठमाडौँ पुग्न लागेँ भनेर म्यासेन्जरमा। साँझ 5 बजेको फ्लाइट छ सिलासाको। नेपालको बाटो अनि नेपालका लोकल बस। लु आज नभ्याउने भएँ भन्ने भइसकेको थियो। मुटुले ठाउँ छोडिसकेको थियो। तर ट्याक्कै 2 बजे एयरपोर्ट पुगेँ अनि भित्र पस्नै लागेकी रहेछन्। मेरो बाटो हेर्दै यताउता हेर्दै छटपटिरहेकी रहेछन्। मलाई देखेपछि दुकुर्दै आएर अङ्गालो मारिन्, बेसरी रोइन्। दिदी भिनाजु निस्किसक्नु भएको रहेछ। मैले दोसल्ला ओढाएँ अनि शुभयात्रा भन्दै हात हल्लाउँदै बाई भने। उनीले आँखाभरि आँसु लिएर bye my dream boy, take care, I always miss you. यति भनेर म पनि निस्केँ। बोर्डर पास हुने बेलासम्म पनि म चौतारामा चढेर हेरिरहेँ। उनी पनि मलाई हेर्दै बाई भन्दै भित्र पसिन्। म मन भारी बनाएर एयरपोर्टबाट बाहिर निस्किएँ। आँखाभरि आँसु लिएर अन्तिममा भनेको उसले यो शब्द अहिले नै कानमा गुज्रिरहेको छ। मलाई पठाउने बेलामा एक्लै आयो, अब म 6 वर्षपछि आउँदा चाहिँ बुढी र छोराछोरी लिएर आउनु है, राम्रोसँग बस्नु, कहिलेकाहीँ बोलाउँदै गर्नु। तिमीले अस्ति तिमीलाई भेट्दा दिएको सामान सम्झेर ब्यागमा राखेको छु, तिम्रो याद आउँदा यही हेरेर बस्नेछु ल। रुनु औषधि हो। मन खोलेर रुन सक्ने भाग्यमानीहरू संसारमा थोरै छन्। कोही विशेष आत्मीय र प्यारो मान्छे हुनु र उसका सामु रुन पाउनु, मन खोल्न पाउनु, सँगै कुरा गर्दै रुन पाउनु सबैको भाग्यमा हुँदैन। म काठमाडौँबाट सोही दिन राति फर्किएँ। बस्नै मन लागेन। म साँझ 7 बजे बस चढेको, 12 बजे चितवन आएर अहिले बिहानको ठ्याक्कै 3 बजेको छ र यो कथा लेख्दैछु साथी, तिमीलाई सम्झेर। हजार याचनाहरू छन् तिमीसँग, एक ठेली पुस्तकभित्र पनि नसमेटिने। एउटा कथामा बताउन मसँग त्यस्तो क्षमता नै छैन। ए छुटेर गएको यात्री, मैले बुझेको छु गन्तव्यको महत्त्व, र त रोएर भए पनि देखाउनलाई चुपचाप बसिदिएको छु। प्रेममा नजिक र टाढा त मनले निर्धारण गर्छ, दूरीले त राधासँग कृष्ण पनि टाढा थिए नि। यो पनि मेरो जिन्दगीको अर्को कथा बनेको छ। न तिमीसँग मलाई कुनै गुनासो छ, न कुनै आशा नै। सधैँ सम्झिरहनेछु र आशा छ सम्झिनेछौ। मलाई थाहा छ तिमीले हाँसो गरेर पछिको लागि सोच्नु भनेको, तर म सिरियस भएर भनेको। म यो जुनीमा त तिमीसँग त के कोहीसँग पनि बिहे गर्ने छैन। मन मरेको छ, कसैको पनि विश्वास लाग्दैन यो संसारमा। सबै विश्वासघाती मात्रै देख्छु। तर कसैले मायाको कुरा गर्छ भने त्यो बेला तिमीलाई नै सम्झिनेछु साथी। तिमी राम्रो गर्नु, प्रगति गर्नु है साथी। तिम्रो धेरै प्रगति भएको देख्न चाहन्छु म। तिमीसँगको थोरै समयको भेटले धेरै कुरा सिकाएको छ हौ मलाई। रगतको नाताभन्दा कम नहुँदो रहेछ हौ भावनाको नाता पनि। आफू असल सोचले सोच्यो भने मन सफा भयो भने दुनियाँ सफा लाग्दो रहेछ। यदि सुरुकै दिनमा मैले तिमीसँग मोबाइल नम्बर वा फेसबुक आइडी मागेको भए तिमीलाई नेगेटिभ लाग्थ्यो, वा तिमीले दिएको भए अहिलेसम्म झगडा परेर ब्लक भइसक्थ्यौँ एकअर्का। म तनावको बेलामा थोरै भए नि हाँसो थप्नेमा तिमी पनि एक हौ साथी। Miss you always. अनि अर्को कुरा, तिमी सोमबारको दिन भेटिएको मान्छे हौ। मलाई लाग्छ अन्तिम समयसम्म पनि हाम्रो यो साथीत्व मजबुत रहनेछ। म बुढेसकालमा सन्यासी भएर कुनै मन्दिरमा पूजा गरेर बसेको हुनेछु। मलाई खोज्दै आउनु ल। अनि मेरो आश कहिले नगर्नु र झुक्किएर पनि मसँगको जीवन नसोच्नु ल। म यात्रामा भेटिएको साथी हो, यात्रामै छोड्नु ल। यो भनिरहँदा तिमीलाई जसले पाउनेछ त्यो धेरै भाग्यमानी ठहरिनेछ। अन्तिममा तिम्रो भेट र मेरो सङ्गतले सिकाएका केही कुराहरू लेखेर कथालाई अन्त्य गर्दैछु। जहाँ अहङ्कार मरेर मन सेवा बन्न पुग्दछ त्यो प्रेम हो। आफ्नो बनाउने प्रयास होइन, उसलाई पूर्ण बनाउनु समर्पण हो। प्रेममा बाँधिने होइन, बग्न जान्नुपर्छ। प्रेम त्यो होइन जहाँ अधिकार मागिन्छ। प्रेम त्यो हो जहाँ आफ्नो अहङ्कार बिस्तारै गल्दै जान्छ, जहाँ उसलाई आफ्नो बनाउन होइन, उसलाई पूर्ण देख्न मन लाग्छ, जहाँ शब्दभन्दा कर्म बलियो हुन्छ अनि मौनताले धेरै कुरा भनिसकेको हुन्छ। प्रेममा शङ्का होइन, श्रद्धा बस्छ। प्रेममा प्रतिस्पर्धा होइन, समर्पण पलाउँछ। जब मैले तिमीलाई देखेर बोल्न थालेँ, तिमीलाई सम्झन थालेँ, आफैलाई बिर्सन थालेछु। तिम्रो खुसीमा आफ्नो जीवन देख्न थालेँ। त्यसकारण प्रेम कहिल्यै बाँधिन सक्दैन, किनभने त्यो बाँधिने होइन, बग्ने चिज हो। सुरुमै मन नै नभएको प्रेममा आफ्नो पन त पाएँ, तर जीवनभर उसैको बन्ने सौभाग्य कहिल्यै पाउने छैन। जीवन बिताउँछु भन्ने सोच चाहिँ थिएन, तर उसमा हराउने स्वतन्त्रता त थियो। उसको मौनतामा आफूलाई चिन्न सकेँ, उसको अनुपस्थितिमा पनि जीवनको स्वाद पाएँ। यो प्रेम कथाको तुलनामा मायाका धेरै अमर कथाहरू फिक्का हुनेछन्। अन्तिम बुढेसकालमा पनि तिम्रै बाटो हेरेर बस्नेछु, एक झल्को देख्नका लागि भए। यति समय छुटाएर कथा सुनिदिनु भएकोमा धन्यवाद। कथा लेखेर वाचन गर्नलाई फुलको माला, सुन्नेलाई सुनको माला। यो कथा वैकुण्ठ जाला, तर सिलासासम्म नजाला। धन्यवाद।